Hello guys, welcome to my another vlog. आज म कप्पनमा आइपुगेको छु र कप्पनको डाँडाबाट यो भ्लग सुरुवात गरेको छु। र गाइज, कप्पनमा विशेष घुम्नुपर्ने 5वटा ठाउँ चाहिँ म तपाईँहरूलाई देखाउन गइराखेको छु आजको यो भ्लगमा, हेर्दै गर्नुहोला। र यो कप्पन एरियामा रहेको रमणीय दृश्यहरू सहित अब भनौँ न अलिअलि घुम्नुपर्ने एउटा धार्मिक महत्त्वको हिसाबले र एउटा मनोरञ्जनात्मक हिसाबले घुम्नुपर्ने ठाउँहरूको बारेमा एक्सप्लोर गर्दैछु म आज। र यो रमणीय ठाउँ छ, पानी पनि पर्न लागेको छ, मौसमले त्यति साथ दिएको भने चाहिँ छैन, तैपनि मौसमको प्रतिकूलता हुँदाहुँदै पनि म चाहिँ यो भिडियो बनाउन गइरहेको छु। गाइज welcome, र यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक सेयर गरिदिनु होला र आगामी दिनहरूमा भिडियो बनाउन मद्दत मिल्नेछ भन्दै आजको भिडियो सुरुवात गरिहालौँ है त। धार्मिक हिसाबमा घुम्नै पर्ने ठाउँ भनेको एउटा टुपेक भन्ने ठाउँ छ यहाँ। टुपेक र यहाँ सरस्वतीको मन्दिर र गणेशको मन्दिर गरेर दुईवटा मन्दिर चाहिँ निर्माण गरिएको रहेछ। यो सरस्वतीको मन्दिर यहाँ बन्द रहेछ। टुपेक बुढो नीलकण्ठ नगरपालिका 13 ऐतिहासिक सम्पदा नगरी चुनिखेल। र यहाँ ठुलो घन्टी राखिएको छ, एकदम कस्तो सुन्दर घन्टी। ट्याङ ट्याङ, ल भगवान्लाई ढोगेँ है। ट्याङ। यो टुपेकको पोखरी रहेको छ, टुपेक भन्ने ठाउँ। यो चाहिँ अब इजी लोकेसन छ, मैले भिडियोहरू पनि बनाएर राखिसकेको छु। त्यो भिडियो पनि यहाँ माथिको उसमा आई बटनमा आउँदैछ, त्यो पनि हेर्नुहोला। यहाँ कसरी आउने, मैले नयाँ बजारदेखिको भिडियोहरू नयाँ बजार टु यहाँ चुनिखेलसम्मको भ्लगमा हालेको थिएँ। र यो एउटा पोखरी पनि छ यहाँ, एकदम माइन्ड फ्रेस गराउने पहिलो नम्बरमा यही ठाउँ पर्दछ, टुपेक पोखरी। टुपेक पोखरीमा यहाँहरूलाई स्वागत छ। त्यस्तै गरेर म अहिले अर्को नयाँ लोकेसनमा आएको छु। यस, के छ नानु, त्यो छुट्टी भइसक्यो? र यो हो अर्को लोकेसन, यो बिहानी पखमा भनौँ न आज चाहिँ घमाइलो डे रहेको छ, एकदमै रमाइलो घमाइलो। यो अति नै रमणीय ठाउँ रहेको छ। यहाँ पनि पिपलको बुढो रुख छ त्यहाँ। अहिले चाहिँ म चुनिखेल नगरपालिका वडा नम्बर 13 को वडा कार्यालयमा आएको छु। चट्ट वडा कार्यालय छु म। यो नेक्स्ट लोकेसन यहाँ केयु गान्चा डोजो, केयु गान्जा डोजो भन्ने छ। यो चाहिँ फुटबल ग्राउन्ड पनि हो एक हिसाबले। यहाँ चाहिँ विशेषतः खेलहरू खेलाइने गर्ने ठाउँ। यो पनि शीतल छ बिहानीको समयमा।
एकदम घुम्नै पर्ने ठाउँमध्येको यो पनि एउटा ठाउँ हो। यो गाम्चा भन्ने ठाउँमा रहेको छ। यो पनि बुद्ध भगवानको, गणेश भगवानको मन्दिर। यहाँ बुढो न बुढो रुखहरू रहेको छ। फेरि पनि म अर्को नेक्स्ट लोकेसनमा आइसकेको छु। यहाँ पनि घन्टी बजाउनै पर्यो है, फेरि अर्को घन्टी बजाउनै पर्यो।
हाई।
यहाँबाट माथि मेरो झोला चुड्यो क्या यार, मेरो झोला चुड्यो। यस। र अर्को लोकेसनमा आइसकेको छु। एकदम रमाइलो दिन भइरहेको छ आज चाहिँ, एकदम घाम पनि लागिरहेको छ र घुम्दैछु। मन्दिर रहेको छ यहाँ अर्को बुद्ध के अरे गणेश भगवानको मन्दिर यही ठाउँमा। अब एक राउन्ड त मार्नै पर्यो, चक्कर त मार्नै पर्यो। यहाँ हाम्रो गेटपाली दाइ रहेछ। मेरो सेटअप गाइस, यो चाहिँ मेरो सेटअप हो। मैले एउटा सानो स्टिक किनेको छु अनि त्यसैमा यस्तो सेटअप हालेर भिडियो खिच्दैछु। आजको भिडियो चाहिँ विशेष त यस्तै ठाउँहरूको एक्सप्लोर गर्दैछु। चुनिखिल 13 बुढानील कण्ठ नगरपालिका वडा नम्बर 13 मा अवस्थित केही महत्त्वपूर्ण ठाउँहरू घुमौँ भन्दैछु। र यो हिसाबले कि यहाँ हामीसँग रहेको, हाम्रो वरिपरि रहेको ठाउँहरूलाई एक्सप्लोर गरौँ, चिनौँ, जानौँ भनेर मैले चाहिँ यो भिडियो बनाउँदैछु। यो तल चाहिँ फुटबल ग्राउन्ड रहेको छ। यो तल चाहिँ फुटबल ग्राउन्ड डोजो, तल चाहिँ स्कुल छ। त्यो स्कुल यो गाम्चाको स्कुल, माध्यमिक स्कुल हो यो, प्लस टूमा पनि पढाइ हुने स्कुल। गाइज अझै पनि म गाम्चामै छु र यो गाम्चामा मैले सुने भर्खरै एकजना दाइले भन्नुभयो क्रिकेट मैदान पनि बन्दै रहेछ नेपाल सरकारबाट। क्रिकेट मैदान यो पछाडिको मैदान निर्माणाधीन रहेछ। 9 वर्ष पुग्यो भन्नुहुन्छ दाइले। 9 वर्ष पुग्दा, 8 वर्ष पुग्दा पनि यो बनेको छैन, यो खण्डहर भएर बसेको छ।
9 वर्ष होइन, 8 वर्ष।
यो गाम्चामै रहेको छ। हल्का त्यो अघिको बाटोबाट म अलिकति माथि आइपुगेँ। यहाँ पनि पिपलको रुख मजाले बनेको रहेछ।
गणेश मन्दिरभन्दा अलिकति माथि भन्नु।
गणेश मन्दिरभन्दा अलिकति माथि यो गाम्चामै रहेको नेपाल सरकारबाट बन्दै गरेको यो क्रिकेट मैदान रहेछ। मलाई चाहिँ थाहा थिएन, आज भर्खर थाहा भयो। यहाँ क्रिकेट मैदान बन्दै रहेछ। यहाँ सरकारको भनौँ न ऊ त्यो चाहिँ के हो दाइ त्यो?
त्यो क्वारेन्टाइन भन्ने बनाएको, क्वारेन्टाइन हटियो, अब त्यो पनि निकाल्ने भइसक्यो अब
ए क्वारेन्टाइन त्यो ल के अरे औ कोरोनाको
कोरोनाको।
क्वारेन्टाइन पनि रहेछ यहाँ, त्यो हिसाबले
त्यो अब त्यो सबै हट्ने भयो। अब यो डाँडा पनि सबै भत्किने भयो। अब 95 रोपनी पुऱ्याउने भयो अब।
बनाइएको छ। यो अगाडि यो यताको डाँडा पनि सबै भत्काइने रहेछ। अब नेपाल सरकारको योजना अनुरूप चाहिँ यो सबै भत्काएर पुरै ग्राउन्ड होइन दाइ?
हजुर हजुर हजुर।
ऊ त्यो माथिको बस्तीहरू चाहिँ
त्यो बस्ती पनि पर्तीमा परिरहेको छ, तर पनि यो अलिकति त्यसले अप्ठ्यारो भइरहेछ, तर त्यो पनि अब भड्काउँछ होला, के के गर्छ होला यो। अब
ए
जे होस् 95 रोपनी चाहिँ सरकारी जग्गा चाहिँ नै पुऱ्याउनु पर्ने भयो यहाँ।
95 रोपनी सरकारी जग्गा, 95 रोपनी पर्ती जग्गा रहेछ। र अर्को नयाँ ठाउँ पनि पत्ता लगाइयो। गाइज भिडियो हेर्दै गर्नु होला। अब चाहिँ म यही बाटो हुँदै मासतिर जाँदैछु, मासतिरको ठाउँहरू एक्सप्लोर गर्न जाँदैछु। Guys keep watching. Corona पछि अझै पनि संरचना बाँकी रहेको चाहिँ यहाँ मात्र होला, क्वारेन्टाइनको संरचना सबै बन्द छ है दाइ यो?
ए सबै बन्द छैन, खोलै छ बाबु, त्यहाँ खोलै राखिरहेको छ।
ए खुल्लै।
तल्लो तलामा माथिको तलामा चाहिँ त्यो बाजाहरू सिक्छ, त्यो बाजाहरू राखिरहेको छ। अनि त्यहाँको चाहिँ चाबी लगाइरहेको छ मैले।
ए हजुरले हेर्ने हो?
हजुर हजुर, यहाँ एरिया सबै मैले हेर्ने।
ए दाइले हेर्नु हुँदो रहेछ हाम्रो दाइ। हजुरको शुभ नाम चाहिँ?
हजुर मेरो कान्छा।
कान्छा राम श्रेष्ठ।
हजुर हजुर,
कान्छा दाइले हेर्नु हुँदो रहेछ यहाँ क्वारेन्टाइनको भवन सबै यहाँको रेखदेख।
कान्छा श्रेष्ठ होइन, कान्छा नगरकोटी भनेर भन्नु न।
ए नगरकोटी, हाम्रो कान्छा नगरकोटी दाइ गाम्चा स्थित यहीँको बासिन्दा हुनुहुँदो रहेछ। र यो क्वारेन्टाइन कोरोना लाग्दाखेरिको समयमा बनेको यो संरचना अझै पनि बाँकी रहेछ यहाँ चाहिँ, तर खाली छ, कति पनि युज भएको छैन। तर युज त होला केही कामको लागि। के के राख्नु भएको अरे त्यहाँभित्र चाहिँ?
त्यहाँ माथि चाहिँ त्यो बाजा सिक्नेहरू मान्छे चाहिँ नि माथिको तलामा चाहिँ नि बाजा सिक्ने त्यो हाम्रो त्यो नेवारी बाजा, नेवारी बाजा भन्दा नि अब दमाई बाजा भन्नु पऱ्यो।
ए ए ए नेवारी। ए ए ए
त्यस्तो बाजा चाहिँ नि त्यहाँ बजाउनलाई चाहिँ सिक्नुलाई त्यहाँ बस्छ। अहिले चाहिँ नि अब बेलुका बेलुका बिहान र बेलुका चाहिँ हुन्छ। अहिले चाहिँ अब खाली नै छ अहिले।
ए अहिले चाहिँ खाली नै रहेछ है।
मैले चाबी उनीहरूले हजुर त्यो चाहिँ टोइलेट हो।
उतापट्टिको शौचालय होला, त्यो टोइलेट होला होइन? टोइलेट हो। र ठिक छ दाइ, यो तपाईँलाई भेटेर खुसी लाग्यो।
हजुर
अब म चाहिँ यहाँ पहिलोचोटि आएको है दाइ। आउन चाहिँ म यता टुपेकतिर आउँथेँ होइन, आज के रहेछ भने गाम्चाबाट यसो भिडियो बनाउँदै मासतिर जान लाग्यो।
ए
यो बाटो उता माथि भाइरल रोडतिर पुग्ने हो दाइ?
हजुर हजुर, त्यो गोकर्ण सुन्दर जाने बाटो,
सुन्दरी जल यता होइन, उतै जाने है?
सुन्दर माथि यताबाट गयो भनेदेखि हाम्रो तपाईँको जोरकोटी।
अँ ए अब म चाहिँ यतैतिर जान्छु, त्यहाँबाट फेरि फर्किहाल्छु। ल दाइ म अहिले जान्छु है त, फेरि पनि आउँछु।
ल म पनि जान लागेको हो, तपाईँ जाने भयो त म यहाँ हिँड्नु खुट्टा दुखेर म त भन्ज्याङसम्म पुग्नुपर्छ।
कहाँ जाने? म त फेरि ठाउँ ठाउँमा रोकिरहेको छु। हुन्छ
तपाईँ रोक्यो भने त म पनि रोक्दिनँ, म जुत्ता लगाएर आउनु।
ल ल दाइले म लैजान्छु। ल आउनु न आउनु, ल दाइले पनि लिएर जान्छु म।